सानो गाउँ थियो, शान्त, साधारण, तर भावनाले भरिएको गाउँ। त्यही गाउँमा अर्जुन नामको एउटा सानो केटा बस्थ्यो। उसको जीवन धेरै साधारण थियो, तर उसको मनमा भने धेरै ठूला सपनाहरू थिए। अर्जुन आफ्नी आमासँग मात्र बस्थ्यो, किनकि उसका बुबा धेरै वर्ष अघि सहर काम गर्न गएका थिए र त्यसपछि कहिल्यै फर्किएनन्। अर्जुनकी आमा दिनभरि अरूको घरमा काम गर्थिन्। घाम होस् या वर्षा, उनी कहिल्यै हार मान्दिनथिन्, किनकि उनको एउटा मात्र सपना थियो, आफ्नो छोरालाई राम्रो भविष्य दिनु। अर्जुन हरेक बिहान स्कुल जान्थ्यो। ऊ मन लगाएर पढ्थ्यो र कहिलेकाहीँ आमालाई हेरेर मुस्कुराउँदै भन्थ्यो, "आमा, एक दिन म ठूलो मान्छे बन्छु, धेरै पैसा कमाउँछु र तपाईलाई अब कहिल्यै काम गर्न दिन्न।" आमाले मुस्कुराउँदै उसको टाउको सहलाउँथिन्। त्यो मुस्कानमा थकान पनि थियो, तर माया भने असीम थियो। तर एक दिन अचानक सबै कुरा बदलियो। अर्जुनकी आमा गम्भीर बिरामी भइन्। गाउँमा राम्रो अस्पताल थिएन र सहर लैजानका लागि उनीहरूसँग पैसा पनि थिएन। अर्जुन दिनरात आमाको छेउमै बसिरहन्थ्यो। उसले आमाको हात समाएर बिस्तारै सोध्थ्यो, "आमा, तपाईँ निको हुनुहुन्छ है?" आमाले कमजोर मुस्कान दिँदै भनिन्, "छोरा, राम्रोसँग पढ्नु, यही मेरो सबैभन्दा ठूलो इच्छा हो।" केही दिनपछि अर्जुनको संसार नै बदलियो। उसकी आमा सधैँका लागि उसलाई छोडेर गइन्। त्यस रात अर्जुन घरको आँगनमा एक्लै बसेर आकाशतिर हेरिरहेको थियो। ताराहरू चम्किरहेका थिए, तर उसको आँखाबाट आँसु रोकिँदैनथे। उसले बिस्तारै आकाशतिर हेरेर भन्यो, "आमा, म तपाईँको सपना पूरा गर्नेछु।" तर त्यो रात अर्जुनले एउटा कुरा बुझ्यो। सपना अझै बाँकी थिए, तर ती पूरा गर्ने बेलामा उसको साथमा आमा थिइनन्।